थियो होला भन्ने अहिले पनि मानसिक डिस्टर्ब त भइरहेकै छ नि।
हजुर हजुर।
त्यसो त
अहिले तपाईँहरू अमेरिकामा बसोबास गरिराख्दा अमेरिका सरकारले पनि फेरि त्यसरी नै लखेत्यो भने जीवन के हुन्छ दाइ?
त्यो त अब थाहा छैन, पछि गएर अब के भइन्छ। अब टाइट त अहिले पनि टाइटै गरिरहेछ अमेरिका सरकारले पनि।
हजुर
त्यसले गर्दा अब उखालेको मुला भइरहेछ। अब जहाँ लगे पनि अब
हजुर
जानुपर्ने स्थिति हो हामी भनेको, तर सुकेर गइया छैन, त्यति सन्तोष छ।
हजुर हजुर। नेपाल सरकारसँग तपाईँहरूको आशा के हो दाइ?
नेपाल सरकारसँग हामीले अब यहाँको नागरिकता पाउनु पाए चाहिँ हामीलाई केही आधार हुन्थ्यो भन्ने सोच नै हो पहिलादेखि।
हजुर
तर अब यत्रो 24-25 वर्ष बस्दा पनि अब पाइएन, अब त आशा पनि छैन।
हजुर हजुर। अब नेपालका संविधानको प्रावधानभित्र पसेर हेर्ने भने कुनै पनि अङ्गीकृत नागरिक लिनुको लागि 7 वर्ष कुर्नुपर्छ, त्यहाँ पछाडि त्यसको अङ्गीकृत नागरिकत्व प्राप्त हुन्छ।
हजुर
अब यसमा नेपाल सरकारले चासो नदिएको चाहिँ धर्मकै विषयले पनि हो कि भन्ने हाम्रो पनि जिज्ञासा, हामीले पनि यसलाई धेरै खन्तालासी गरेका छौँ।
हजुर
अब तपाईँको माडेको छ्यापछ्याप्ती नेपालमा नागरिकता छ, बिहारीको नागरिकता छ, तर भुटानदेखि आएको एउटा नेपालीको नागरिकता नहुनुको कारण चाहिँ यहाँ ठुलो राजनीति द्वन्द्व हो भनेर हामी चाहिँ भन्छौँ दाइ।
हजुर
अब तपाईँको मनमा के लाग्छ दाइ?
हजुर, यही हो। अब के भने अब इन्डियाकोहरू सबै यहाँ नागरिकता हुँदाखेरि हामी भुटनिस चाहिँ भनेको एकदम दुःख पाएर यो भुटानको सरकारले खेदेर आइयो। तर यहाँनिर अब यहाँको नागरिकता नपाउँदाखेरि चाहिँ दुःख लाग्दो कुरो चाहिँ हामीलाई पनि यही छ।
हजुर हजुर। अब यहाँ त यस्तो छ नि माडे। आदरणीय दर्शकबिनहरू, सधैँ चाहिँ मेरो फ्रेममा म उपस्थित भइसकेको छु र मेरो च्यानल उपस्थित भइसकेको जानकारी गराउँदै मेरो फ्रेममा हुनुहुन्छ आज धेरै टाढादेखि उपस्थित रहनुभएको, अमेरिकादेखि आउनुभएको छ मेरो फ्रेममा। दाइ स्वागत छ दाइ, नमस्कार।
नमस्कार, मेरो नाम सोमबहादुर साम्पाङ राई हो।
दाइको नाम भनिदिनुहोस् न। ए साम्पाङ, के साम्पाङ दाइ?
हामी भालुनी साम्पाङ हो।
भालु साम्पाङ, भालुङ्गे साम्पाङ भन्छन्।
हजुर हजुर हजुर।
अमेरिका बसेको कति वर्ष हो दाइ?
अहिले म अमेरिका बसेको 9 वर्ष भयो।
9 वर्ष भयो। यो अमेरिकाकै जीवन बिताइराख्दाखेरि नेपाल आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ दाइ?
अब उहाँको बसाइ र यहाँको बसाइमा त अब धेरै अन्तर परिहाल्छ। यहाँ धेरै रमाइलो छ छन त, तर अब हामी चाहिँ अब बाध्यताले पनि उहाँ बस्नु परेको छ।
हजुर हजुर। अब अमेरिकाको बसाइ सँगसँगै आफ्नो भाषा, धर्म, संस्कारसँग जोडिएका कुराहरू पनि हुन्छ दाइ।
हजुर,
तपाईँहरू कति सालमा भुटानदेखि नेपाल प्रवेश गर्नुभएको थियो दाइ?
हामी भुटानदेखि आएको भनेको नेपालमा 48 सालमा आएको थियौँ।
हजुर,
48 सालमा आएर लगभग म गएको भनेको त 76मा होला, होइन
यस 75-76मा तपाईँ
75-76 त्यस्तै अन्दाजी त्यही होला गएको। अनि 9 वर्ष पछाडि यसपालि यसो घुम्नु जाउँ भन्ने सोच भएर घुम्नु आइयो।
गएकोदेखि नेपाल फर्किनु भएको थिएन अमेरिकादेखि दाइ?
पहिलोचोटि नै हो म उहाँ गएर चाहिँ फर्केर आएको।
नेपाल फर्केर आउनुभएको।
हजुर,
भुटानदेखि यता आइसकेपछि पछाडि समय तपाईँहरू भुटान फर्किनु भयो कि भएन?
भुटानतिर त गइएन, अब अहिले पनि जानु पाइँदैन, टाइटै छ भुटानमा।
ए
जब हामी भुटान छोडेर आएदेखि यता भनेको फर्केर जानु पाइएन।
ए तपाईँलाई जानु मन लाग्छ कि लाग्दैन दाजु?
जानु मन त लागिहाल्छ नि, अब आफ्नो जन्मथला पहिलाको अब
हजुर। तपाईँहरूको आफन्त चाहिँ त्यता भुटानमा छ कि छैन दाजु?
छ। मेरो दाजुहरू दुई भाइ भुटानमै छ, अहिले पनि यसो भेटघाटको लागि आएको छ र हिजो यसो यतातिर घुम्दै आइयो, 2-4 दिन भयो।
ए हजुरहरूको धन सम्पत्ति जग्गा जमिन केही पनि ल्याउनु भएन तपाईँहरूले?
भुटानबाट त केही ल्याइएन, सबै छोडेरै आएको हो।
राज्यलाई छोडिदिनु भयो कि आफन्तलाई छोडिदिनु भयो?
त्यो भनेको अब राज्यलाई छोडियो भनौँ न, अब त्यत्तिकै छोडेको जमिनमा अहिले अरू त्यहाँ डुक्पाहरू लिएर राखेको छ भनेर भन्नुहुन्छ दाजुहरूले।
तपाईँहरूले त्यत्रा वर्ष भुटानमा आफ्नो खुन पसिना गरेर आफ्नो देश भनेर गरिराख्दाखेरि केही समयमै तपाईँहरूलाई भुटानदेखि चियामा मक्खी परे जस्तो निकालेर फ्याँक्दा तपाईँहरूको मनमा कतिको पीडा भयो दाजु?
पीडा त अब पीडादायक नै थियो नि त्यो समयमा त। अब कति त आफ्नो बर बगैँचा छोडेर आयो, गाईबस्तु पनि कतिले त छोडेर आयो। मैले पनि अलिअलि गाईबस्तु छोडेरै आएँ।
हजुर
धन सम्पत्ति भनेको त अलिअलि भएको जति लिएर हिँडियो, अरू बार बगान भन्ने त बोकेर हिँड्ने कुरो आएन, त्यत्तिकै छोडेर आएको हो।
हजुर हजुर हजुर। नेपालमा ल्याइसकेपछि तपाईँहरूलाई दुईटा शिविर थियो, कुन चाहिँ शिविरमा राख्यो दाजु तपाईँहरूलाई?
म चाहिँ सिधै संसारे क्याम्पमा आएर बसेँ।
ए
अरू अरू मेरो दाजुहरू त झापातिर पनि बस्नुभयो।
हजुर
म चाहिँ डाइरेक्ट मरङमै आएँ, त्यहीँ बसेर 22 वर्ष 24 वर्ष बसेर विदेशतिर गएको हो म।
हजुर हजुर। अहिले पनि तपाईँहरूको आफन्त यहाँ शिविरमा छ कि छैन दाजु?
छ अहिले दाजुको छोराहरू छ यहाँ, दाजुको छोराहरू छोरीहरू छ।
हजुर।
मेरै छोराछोरी चाहिँ सबै उतै पुगेको छ।
ए अहिले तपाईँहरूको परिवार चाहिँ सबै युएसएमा?
हजुर, मेरो परिवार चाहिँ सबै युएसएमै पुगेको छु।
ए त्यहाँको बसाइ र यहाँको बसाइमा कस्तो लाग्छ दाजु? नेपाल प्यारो कि अमेरिका प्यारो?
सोचेर ल्याउँदा त बसाइ त अब नेपालै प्यारो हो नि, तर अब बाध्यताले पनि हामी त बस्नु परेको छ।
हजुर हजुर। यो पापी पेटको सवाल छ नि।
हजुर,
अब तपाईँहरूले यत्तिका वर्ष भुटान छोडेको भइसक्यो, भुटान सपनामा देख्नुहुन्छ कि हुन्न दाइ?
देखिन्छ कहिलेकाहीँ त अब वहीँ भुटानमै घुमिरहेको देखिन्छ सपनाहरू।
हजुर हजुर। तपाईँले लाएको बाली नाली, तपाईँ बसेका ठाउँ, तपाईँले हलो जोतेका ठाउँ, तपाईँले धान रोपेका ठाउँ, ती पहाडका सिमहरू, तपाईँको सिँचेका, तपाईँले हातले छोएका ती भित्ताहरू देख्नुहुन्छ नि?
हजुर हजुर हजुर, देखिन्छ।
कहिलेकाहीँ मिलाएर त्यस्ता राज्यले मिल्यो भने त्यहीँ गएर बसौँ जस्तो लाग्दैन दाइ?
त्यो त अब पहिलादेखि नै हाम्रो सोचाइ त अब त्यहीँ गएर बस्नु पाए आनन्द हुन्थ्यो भन्ने नै छ।
हजुर
अझै पनि त्यहाँ पुऱ्याइदिए त हामीलाई त वहीँ गएर बस्नु ठिक छ नि।
हजुर। त्यो एउटा राजनीति द्वन्द्व थियो दाइ, त्यो राजनीति द्वन्द्वमा तपाईँहरूले जानेर गरेको राजनीति हो कि अरू कसैले घुमाएर तपाईँहरूलाई खाल्टोमा हालेको राजनीति थियो दाइ?
हजुर, खासै त हामीले त अब केही नै गरिएन त्यहाँनिर, तर अब जुन जुन बाठोहरूले गरिदियो, के के त्यहाँ बिगारहरू गरिदियो, अन्तिममा गएर हामी लाटा सिधा पनि हिँड्नु पर्यो।
हजुर हजुर हजुर। त्यस्तो मौसम आउँछ, त्यस्तो समयले हामीलाई ल्याउँछ भनेर तपाईँहरूलाई भित्र मनमा पहिले थाहा थियो कि थिएन?
पहिला त अब के थाहा, त्यस्तो अब केही ऊ नै थिएन। हामी भनेको अब खेती किसान गरेर खाने मान्छे, अब खेती किसान गरिन्थ्यो, खाइन्थ्यो, बार बगान स्याहारिन्थ्यो, त्यति नै थियो।
हजुर हजुर
अब त्यस्तो हुन्छ भन्ने त केही नै थिएन।
हजुर
अन्तिममा अचानक त्यस्तो भइदिनुले गर्दा अब अहिले उखालेको मुला भइयो।
हजुर हजुर। अब त्यस्तो समय आउँदाखेरि दाइ, त्यसरी तपाईँहरूको एउटा जुन परिस्थिति आयो, भयावह परिस्थिति थियो। हामी पनि बाल्यकाल थियौँ, हामी पनि केटाकेटीमा सुन्थ्यौँ भुटानदेखि नेपालीहरू धेरै नेपाल आएका छन् रे भनेर।
हजुर
हामी केटाकेटीमा हेर्नु पनि गएका थियौँ बेलडाँगी शिविरमा दाइ।
हजुर
अनि हामी जस्तो रहेछ भनेर हामीले बाल्यकालमा कुरा पनि गरेको थियौँ, हाम्रो त्यति बेला बाल्यकाल थियो। र त्यसमा जोडिँदाखेरि एकजना पछाडि हाम्रो गाउँमा पनि जोडिनु भएको थियो, हाम्रै गाउँको मान्छे पनि त्यहाँ गएर बस्नुभएको रहेछ, त्यो पनि भेट्यौँ।
हजुर हजुर।
अब तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ सबै नेपालमा थियो कि थिएन तपाईँहरूको वंश दाजु?
त्यतिखेर त हामीलाई केही थाहा पनि थिएन, वंशाहरू त थियो रहेछ थिएन त। अहिले अब अहिले जोडिँदै गएको छौँ।
हजुर हजुर
अब त्यतिखेर भनेको त अब केही थाहा नै थिएन। हामी त अब कस्तो ठाउँमा आइयो, के हो, अचानक आइयो, त्यही नर्भस भएरै कति त बसियो, कति वर्ष त।
हजुर हजुर हजुर। त्यसले मानसिक लाई चाहिँ कतिको डिस्टर्ब गर्यो दाजु?
मानसिक डिस्टर्ब त अब गर्यो नि भन्नुपर्छ, किनभने अहिलेसम्म पनि सोच आउँछ, त्यही हाम्रो पहिलाकै ठाउँमा बस्नु थियो भने केही गरिन्थ्यो होला भन्ने अहिले पनि मानसिक डिस्टर्ब त भइरहेकै छ नि।
हजुर हजुर।
त्यसो त
अहिले तपाईँहरू अमेरिकामा बसोबास गरिराख्दा अमेरिका सरकारले पनि फेरि त्यसरी नै लखेत्यो भने जीवन के हुन्छ दाइ?
त्यो त अब थाहा छैन, पछि गएर अब के भइन्छ। अब टाइट त अहिले पनि टाइटै गरिरहेछ अमेरिका सरकारले पनि, त्यसले गर्दा अब उखालेको मुला भइरहेछ।
हजुर
अब जहाँ लगे पनि अब जानुपर्ने स्थिति हो हामी भनेको, तर सुकेर गइया छैन, त्यति सन्तोष छ।
हजुर हजुर हजुर। नेपाल सरकारसँग तपाईँहरूको आशा के हो दाइ?
नेपाल सरकारसँग हामीले अब यहाँको नागरिकता पाउनु पाए चाहिँ हामीलाई केही आधार हुन्थ्यो भन्ने सोच नै हो पहिलादेखि।
हजुर
तर अब यत्रो 24-25 वर्ष बस्दा पनि अब पाइएन, अब त आशा पनि छैन।
हजुर हजुर। अब नेपालका संविधानको प्रावधानभित्र पसेर हेर्ने भने कुनै पनि अङ्गीकृत नागरिक लिनुको लागि 7 वर्ष कुर्नुपर्छ, त्यहाँ पछाडि त्यसको अङ्गीकृत नागरिकत्व प्राप्त हुन्छ।
हजुर
अब यसमा नेपाल सरकारले चासो नदिएको चाहिँ धर्मकै विषयले पनि हो कि भन्ने हाम्रो पनि जिज्ञासा, हामीले पनि यसलाई धेरै खन्तालासी गरेका छौँ।
हजुर
अब तपाईँको माडेको छ्यापछ्याप्ती नेपालमा नागरिकता छ, बिहारीको नागरिकता छ, तर भुटानदेखि आएको एउटा नेपालीको नागरिकता नहुनुको कारण चाहिँ यहाँ ठुलो राजनीति द्वन्द्व हो भनेर हामी चाहिँ भन्छौँ दाइ।
हजुर
अब तपाईँको मनमा के लाग्छ दाइ?
हजुर। यही हो। अब के भने अब इन्डियाकोहरू सबै यहाँ नागरिकता हुँदाखेरि हामी भुटनिस चाहिँ भनेको एकदम दुःख पाएर यो भुटानको सरकारले खेदेर आइयो। तर यहाँनिर अब यहाँको नागरिकता नपाउँदाखेरि चाहिँ दुःख लाग्दो कुरो चाहिँ हामीलाई पनि यही छ।
हजुर हजुर। अब यहाँ त यस्तो छ नि, माडेले हिन्दू धर्म मान्छन्, बिहारीले हिन्दू धर्म मान्छन्, अब भुटानदेखि आएको भुटिसले त तपाईँको चाहिँ नि बौद्धिस्ट धर्म मान्दो रहेछ नि।
हजुर, बौद्धिस्ट मान्छ।
त्यसले गर्दाखेरि धर्मको कारणले पनि वञ्चित हो भन्ने चाहिँ हामीले मुद्दा उठाएका छौँ दाइ।
हो।
अब यो मुद्दालाई तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो भने, तपाईँहरूको आवाज हामीसँग दिनुभयो भने हामी मिडियाकर्मीले पनि यसलाई चाहिँ हामी उठाउँछौँ भनेर केही राजनैतिक द्वन्द्वसँग हामीले योभन्दा अगाडि पनि हामीले दाइ उठाएका छौँ।
हजुर
अब तपाईँहरूको सहकार्य होइन, अब जस्तो बेलदाङ्गी शिविर लगायत यहाँ दुईवटा शिविर रहेछन्, अब त्यो शिविरका साथीहरूसँग पनि हामी घुम्छौँ र नेपाल सरकारसँग पनि यसको बिन्ती पत्र चढाउँछौँ।
हजुर
एउटा नेपाली नागरिकले चाहिँ नागरिकता लिएर मर्नुपर्छ भन्ने हाम्रो पनि सोच हो।
हजुर
अब तपाईँहरूले पनि यसको आवाज उठाइदिनु भयो भने हामी तपाईँहरूलाई सहयोग गर्छौँ र यो आवाजमा हजुरहरूले पनि हामीलाई सहयोग गरिदिनुपर्छ भनेर हामी अनुरोध पनि गर्छौँ।
हजुर हजुर।
अब त्यसमा तपाईँहरूको केही कमिटी होला नि?
होइन यो हजुर, यो चाहिँ किनभने अब हामीलाई पनि लाग्छ कि अब धर्मको उसले गर्दा पनि हामी वञ्चित भएको होला भन्ने चाहिँ पहिल्यैदेखि हाम्रो पनि सोचाइ त्यही हो।
हजुर
त्यसमा अझै पनि हाम्रो अब हामी बाहिर जाने त गइहाल्यौँ, यहाँ बस्ने जतिको चाहिँ उठाइदिएदेखि केही त गरेर खान्थ्यो होला भन्ने।
हजुर
अब पहिला त संस्थाले पालेको थियो, अहिले त अब आफू कमाएर खानु परेको छ यहाँ बस्नेहरू।
हजुर हजुर। ए यहाँकोलाई अहिले संस्थाले आउट गरिसक्यो दाइ?
अनि यहाँकोलाई अहिले सबै संस्थाले आउट गरिसक्यो भनौँ। अब एउटा घरेटी दिएको छ, त्यो घरेटी पनि अब भोलि गएर छोड भन्यो भने त छोड्नु बाध्य छ।
हजुर हजुर
अब एउटा नागरिकतासम्म दिएर अब त्यो घरेटी पनि नाममा उठाइदिएको थियो भने त अब एउटा दरिलो त हुन्थ्यो भन्ने सोच हो हाम्रो।
हजुर हजुर। अब तपाईँ अमेरिकादेखि हुनुहुन्छ, फेरि प्रसङ्ग हामी अलिकति अमेरिकासँगै जोड्छौँ दाजु।
हुन्छ।
यो प्रसङ्गसँग जोडिराख्दा दाइ, अमेरिकामा तपाईँ अहिले कार्यरत हुनुहुन्छ, केही पेसा गर्नुहुन्छ अथवा जागिर गर्नुहुन्छ, भोलि गएर तपाईँको उमेर ढल्किसकेपछि अमेरिका सरकारले पनि अब तेरो देश फर्की भनेर फर्किँदाखेरि दाइ कुन चाहिँ देश फर्किनुहुन्छ?
हजुर। अब त्यसरी फर्कायो भने त आउने ठाउँ त नेपाल नै हो। अब भुटान त लिँदैन लिँदैन।
हजुर।
अनि त्यही हो, हाम्रो त सोचाइ अब अमेरिकामा बसाइ मात्रै हो, अलिक दिन बसाइ मात्रै, भोलि गएर त्यहाँको सरकारले पनि भुटानले यस्तो खेदिदियो भनेदेखि त हाम्रो त फेरि फर्केर आउने त नेपालै हो।
हजुर। हजुर।
त्यही लाग्छ मलाई चाहिँ।
तपाईँको पासपोर्टमा के लेखेको छ दाजु? बाहिरीको पेजमा?
पासपोर्टमा त म त्यति पढाइ छैन, त्यसले गर्दा मलाई थाहा पनि छैन।
हजुर। हजुर। अब दाई अमेरिका हुनुहुन्छ, अब तपाईँलाई म एउटा कुरो यसै मिडियाबाट पनि भन्न चाहन्छु, तपाईँले बिर्सिनु भयो भने पनि यो भिडियो हेरेर सम्झिनुहुन्छ।
हजुर। हजुर।
अब तपाईँको आफन्तसँग तपाईँको शिविरमा भएको मान्छेलाई मसँग कनेक्ट गराइदिन सक्नुहुन्छ कि हुन्न?
हजुर, सक्छु, यति चाहिँ गर्नु सक्छु म।
तपाईँले यति हामीलाई उपलब्ध गराइदिनु भयो भने तपाईँहरूको विषयमा हामी केही बोल्नु पाउँछौँ र केही संसारलाई हामी देखाउन सक्छौँ र केही सम्बन्धित निकायमा हामीलाई जानुलाई सजिलो हुन्छ।
हजुर।
त्यो भएर तपाईँले त्यति काम हामीलाई पहल गरिदिनुहुन्छ भने हामी तपाईँहरूको काम गरिदिन्छौँ दाइ।
हजुर, हुन्छ हुन्छ, यो चाहिँ म जुटाइदिनु सक्छु शिविरको मान्छेसँग।
हजुर। अब तपाईँको उमेर अहिले लगभग लगभग 60को हाराहारीमा होला दाइ।
हजुर।
अब तपाईँको रोग लागेन भने तपाईँले 10 वर्ष काम गर्न सक्नुहुन्छ है, मानौँ 70 वर्षको एजसम्म काम गर्नुहुन्छ।
हजुर।
त्यहाँदेखि फर्किसकेर आएपछि नेपालमा के गर्छु भन्ने तपाईँको सोच छ दाइ?
मेरो सोच त अब नेपालमा बस्नु पाए त केही अझै पनि केही त गरिन्थ्यो होला, केही व्यवसाय गरेर पनि बसिन्थ्यो होला भन्ने सोच हो।
हजुर।
तर अब हामी भनेको विदेश गइसकेकोलाई नेपालमा फर्काएर ल्याउँदैन होला भन्ने सोच छ अहिले।
हजुर। हजुर। अब फेरि प्रसङ्ग हामी नेपालतिर फर्किन्छौँ दाइ। हर्क साम्पाङ कहिलेदेखि सुन्नुभएको थियो दाइ?
हर्क साम्पाङको बारेमा त मैले लगभग आजभन्दा 2 वर्ष, 2-3 वर्ष अगाडिदेखि नै उहाँ पनि म टिभीमा हेरेर उसको कार्यक्रमहरू सबै म हेरिरहन्छु, टिभीमा आइरहन्छ, त्यो हेरिरहेको छु।
हजुर। हजुर। उहाँलाई प्रधानमन्त्री, देशको प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ कि हुन्न?
सकेसम्म मलाई के लाग्छ भने उहाँ चाहिँ देशको प्रधानमन्त्री भइदिनु सक्यो भनेदेखि देशकै सुधार आउँथ्यो होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। मेयर साम्पाङ अहिले प्रधानमन्त्री नहुँदा पनि भुटानी शरणार्थी शिविरको लागि केही तपाईँको मनमा भएको कुराहरू उसले गरिदिए हुन्थ्यो जस्तो लागेको छ कि छैन?
हजुर। त्यो त अब हामीले हाम्रो सोचाइ त के छ भनेदेखि क्याम्पको बारेमा यसो केही कुरो गरिदिए चाहिँ हाम्रो क्याम्पमा पनि केही हुन्थ्यो कि भन्ने सोचाइ त लागिरहन्छ।
हजुर। अब तपाईँको बसाइ पनि 9 वर्ष हो, अब तपाईँको काचाकुचुक 8-10 वर्ष अमेरिका बसाइ हुन्छ। त्यहाँ पछाडि तपाईँलाई अब ठ्याक्कै अब यो हामी लास्ट लास्ट क्वेसनतिर आएका छौँ दाजु।
हजुर। हजुर।
अब नेपालमा आइसकेपछि तपाईँले शिविरमा बस्दाखेरि त्यो शिविर चाहिँ तपाईँले कस्तो बनाउनुपर्छ र तपाईँको बुढेसकालमा त्यो शिविरलाई चाहिँ कसरी राख्नुपर्छ जस्तो लागेको छ दाजु?
अब अहिले त पहिला हेरी धेरै परिवर्तन भएछ शिविर पनि। म 9 वर्षमा आउँदाखेरि अब त्यही अनुसार अबदेखि उता पनि केही अब परिवर्तन भएर गयो भनेदेखि राम्रोसँगले अब बस्तीकै सिस्टमले राखिदिएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। हजुर। कतिजनाको परिवार हुनुहुन्छ दाइ?
मेरो सर, मेरो भनेको 8 जना
हजुर हजुर, सबै अमेरिकै हुनुहुन्छ।
छौँ। हजुर, सबै अमेरिकै छौँ।
ल ठिकै छ दाजु। अब अमेरिका, नेपाल, भुटान त्रिपक्षीय समझदारी अहिलेसम्म जहाँ जस्तो सुकै भए पनि तपाईँ एउटा नेपाली हुनुहुन्छ, तपाईँ अहिले अमेरिका हुनुहुन्छ, हिजो नेपाल हुनुहुन्थ्यो, अस्ति भुटान हुनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
त्रिपक्षीय समझदारी अनुसारले नेपाल सरकार, भुटान सरकार र अमेरिका सरकारको यो ध्यान जाओस् र भुटानमा रहेका, भुटानदेखि आएका शिविरमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई म आग्रह पनि गर्न चाहन्छु यसै मिडियाबाट।
हजुर।
अब जति सके छिटो नेपाल सरकारले पनि यसको कुल वातावरण मिलाएर त्रिपक्षीय सम्झौता गरेर यसलाई समाधान गर्नुपर्छ र प्रत्येक नेपालीले आफ्नो परिचय पाउनुपर्छ भन्ने भनाइका साथ आज मेरो कार्यक्रममा हुनुहुन्छ हाम्रो भुटानदेखि आउनुभएका अमेरिका निवासी दाइ हुनुहुन्छ।
हजुर। हजुर।
कार्यक्रमदेखि हामी अन्त बिदा माग्दै गर्दाखेरि संसारदेखि हेरिराख्नुभएका यो च्यानललाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूको जनगुनासो, प्रतिक्रिया र लाइक, सेयर, कमेन्टको पनि म आशा गर्दै आजको कार्यक्रमदेखि हामी दुईजना बिदा हुन्छौँ। हस् त दाइ, धन्यवाद।
धन्यवाद।